हुँ। म चाहिँ नेकपा एमालेको जेनजी हुँ। यहाँ चाहिँ नेकपा एमाले र जेनजीलाई छुट्टा छुट्टै हो भन्ने बनाउन खोजिएको छ। यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु। भदौ 23 गते भएको जेनजी भ्रष्टाचार, जेनजी आन्दोलनमा भएको यो भ्रष्टाचार विरुद्धको मागमा हामी नेकपा एमालेका जेनजीहरूको पनि साथ थियो। नेकपा एमाले एकदमै राम्रो पार्टी हो। 23 गते भएको यो शान्तिपूर्ण आन्दोलनमा विदेशी दलालीहरूको घोर पैठ भएर धेरै जेनजीहरूको निधन भयो। यसमा चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
म उमेरले एउटा जेनजी उमेरमा पर्छु र म एक राजावादी हुँ। म ढुक्कसँग भन्छु, म गणतन्त्रलाई मान्दिनँ, म राजालाई मान्छु। गणतन्त्र आइसकेपछि गणतन्त्र आयो भनेर गणतन्त्रको पूजा गर्नेहरू, गणतन्त्र आयो भनेर गणतन्त्रलाई मान्नेहरू, एउटा कुरा सुनिराख, महिलालाई कुन अवस्थामा पारेर गणतन्त्र लिएर आएको थियो त्यो कुरा तिमीहरूले बिर्से पनि मैले बिर्सेको छैन। मैले सुनेको थिएँ, मैले देखेको थिएँ र मैले कति इन्टरभ्यूमा हेरेको थिएँ र मैले लेखेर बसेको थिएँ। गणतन्त्र आउने बेलामा, गणतन्त्रलाई लड्ने बेलामा घरमा माग्न जाँदाखेरि, छोरा माग्न जाँदाखेरि छोरी पठाएको रे बाउआमाले, एउटा छोरीले भनेको होइन, छोरीलाई पठाए, जबरजस्ती पठाए। पठाइसकेपछि जङ्गलमा लगेर स्तनसँग खेलेर, यौनाङ्गसँग खेलेर होइन, यौन प्यास मेटाएर महिलालाई जबरजस्ती गरेर लिएर आएको गणतन्त्र हो नि त यो त, हामीलाई पनि थाहा छ है। महिलालाई जबरजस्ती गरेर, महिलाको सिन्दुर पुसेर, महिलाको कोख रित्याएर होइन, महिलाको सपनालाई मारेर कतिको विवाह गर्ने सपना थियो त्यो टुटाइदिएर, कतिको सिन्दुर पुसिदिएर होइन, कतिको घरबारै टुटाइदिएर लिएर आएको गणतन्त्र हो नि त यो त। महिलामाथि त्यति धेरै अत्याचार र दमन गरेको हो नि त त्यो त होइन। महिलालाई कोपारेर, चुसेर, महिलाको शरीरसँग खेलेर, यौनाङ्गसँग खेलेर लिएर आएको गणतन्त्र हो। यो गणतन्त्र म मान्दिनँ है। गणतन्त्र लिएर आइसकेपछि फेरि के भयो? गणतन्त्र आइसकेपछि म पुरुष भनेको के गर्ने रे? घरबाट बाहिर जाने, नामको मनमा पुरुष जाने, दामको मनमा पुरुष जाने होइन, पावरमा पनि पुरुष, पोस्टमा पनि पुरुष, जताततै पुरुष जाने। अनि महिला चाहिँ घरमा बस्दिने, पुरुष घरमा आएको बेला ओछ्यान बनिदिने, बालबच्चा जन्माइदिने, बाउमा हेरिदिने, छोराछोरी हेरिदिने होइन, अनि उनीहरूको सपनाको चाहिँ के गरिदिने, छाया बनिदिने। हजुर जानुहोस्, हजुर सफल हुनुहोस्, म हजुरलाई कामना गर्छु भन्ने, घरमा बस्ने होइन। अनि श्रीमानको त्यो एउटा सफलता हुन्छ नि, श्रीमानको सफलतामा साथ दिने महिलाले चाहिँ, हामी चाहिँ छाया बनेर बसिदिने सधैँ। त्यस्तो गरे क्या गणतन्त्र आइसकेपछि पनि पुरुषको जिन्दगी परिवर्तन भयो, महिलाको भएन भन्न खोजेको।
भ्रष्टाचार गर्ने यदि मेरो बाउ रहेछन् भने पनि तिनलाई पनि भ्रष्टाचारको मुद्दामा जेल हाल्नुपर्छ। रेड फोर्स अब 64को माओवादी केन्द्र भन्दा पनि राम्ररी आउनेछ। जेनजी जति पनि लडे नि केही वर्षमा उनीहरूलाई नै आतंकवादी भनेर यो सरकारले घोषणा गर्छ। केपी ओलीज्यूले ती आतंकवादीहरूले गरे, विदेशी शक्तिबाट परिचालित थिए भनेर भन्नेछन्, किनकि उनीहरू क्रान्तिकारी र परिवर्तनकारीलाई आतंकवादी भन्ने काङ्ग्रेस र एमालेको पुरानो बानी हो। तपाईँलाई थाहा छैन होला, त्यति बेला माओवादी केन्द्रका जति पनि जनमुक्ति सेनाका लडाकु थिए, 15-16 वर्षका थिए, त्यति बेला उनीहरूलाई टाउको मूल्य तोक्ने माओवादी लडाकु मेरो बाबा सँगसँगै हिँड्ने केटीलाई 7-8 जना शाही सेनाले बलात्कार गरे र यो गर्न लाउने यिनीहरू नै हुन्। क्रान्तिकारीहरूलाई दबाउन यिनीहरूलाई पहिल्यैदेखि आउँछ। त्यही कारण हाम्रा पुस्ताहरूले पनि जनमुक्ति सेना हुँदै गर्दा त्यति बेलाका शाही सेनाहरूले हामीलाई के गरे भन्दाखेरि 90,000 भन्दा बेसीको शाही सेना केवल 5-6 हजार माओवादीलाई छोडिदिए। जेनजी आन्दोलनको दिन आर्मीले एउटा गोली पनि चलाएको थिएन, आर्मीले माथि हवाई फायरिङ पनि गरेको थिएन र त यत्रो विध्वंस भयो। र हाम्रो माओवादी केन्द्रका त्यति बेलाका जनमुक्ति सेनालाई 10 वर्ष लगातार शाही सेनाले खेदाई खेदाई मारेको थियो र पनि उनीहरूले यो देशको गणतन्त्रको निमित्त आफू ज्यान, आफ्नो स्वामित्व, आफ्नो सारा संसारै त्यागेर हिँडेका थिए। हामी उनीहरूकै सन्तति हौँ। यो देश केवल र केवल जेनजी रेड फोर्सले बनाउँछ र बनाउन हामी आइसकेका छौँ। हो, यति बेला हामीलाई सायद धेरैले घृणा गर्नुहुन्छ होला, मन पराउनु हुन्न होला, तपाईँहरू माओवादी केन्द्रित हुनुहुन्छ होला, तर हामी माओवादी केन्द्रित होइनौँ, हामी वामपन्थी विचारधाराबाट प्रभावित हौँ। वामपन्थी विचारधारा विश्वभरिको मजदुरहरूलाई न्याय दिलाउनुपर्छ, सर्वहारा वर्गको आवाज बन्नुपर्छ। यो आवाज माओवादी केन्द्र आफैले नै बिर्सेको अवस्था हो। 62-63मा हाम्रो पार्टीले बहुमत ल्याउनुको कारण के थियो भन्दाखेरि हामीले जनताको आवाज बोलिरहेका थियौँ। गाउँ गाउँमा यदि कसैको त्यहाँ बलात्कार पनि हुन्थ्यो भने वाइसिएल आउँछ, माओवादी आउँछ भन्थे। तर बिस्तारै हाम्रै पार्टीमा पनि घुसपेट भयो, हाम्रै पार्टीमा पनि गलत मान्छे आए र जसको कारण आज हाम्रो पार्टी 32 सिटमा खुम्चिन पुगेको छ। यो स्वीकार्नुपर्छ। हाम्रो पार्टीमा भ्रष्टाचारी छैन भन्दिनँ म, छन् र छानबिन गरेर भ्रष्टाचारी छन् भने एक एकलाई जेलमा लगेर जाकिदिनुहोस्। रेड फोर्स आफ्नै पार्टीबाट आफ्नै घरबाट सरसफाइको अभियान सुरु गर्छ। हाम्रै पार्टीमा पनि भ्रष्टाचारीहरू जति पनि छन् उनीहरूलाई गएर राखिदिनुहोस्। अलिकति पनि हामीलाई क्यान्टोनमेन्ट घोटाला, क्यान्टोनमेन्ट घोटाला भनेर माओवादी केन्द्रले निकै आवाज उठाउँछन्। क्यान्टोनमेन्ट घोटालामा को को छ, समितिमा त्यति बेला को बसेका थिए, उनीहरू सबैको छानबिन होस्। यदि मेरो बुवा पनि पूर्व जनमुक्ति सेना हो, उहाँ साधारण त्यति बेलाको एउटा सेना मात्र थिए। यदि दोषी तल्लो लेभलको कार्यकर्ता पाउनुहुन्छ भने प्लिज गएर जेल हालिदिनुहोस्, जाकिदिनुहोस्। भ्रष्टाचार गर्ने यदि मेरो बाउ रहेछन् भने पनि तिनलाई पनि भ्रष्टाचारको मुद्दामा जेल हाल्नुपर्छ। रेड फोर्स अब 64को माओवादी केन्द्र भन्दा पनि राम्ररी आउनेछ। हाम्रो पार्टीलाई यो 18 वर्षमा मिडियाका साथीहरू, म त सबैजना भन्दिनँ, तपाईँहरूमध्ये धेरैजना गाउँ गाउँमा गएर जनताको आवाज लिएर आउनुहुन्छ, तपाईँहरूलाई सम्मान छ। म आफै पनि एउटा पत्रकारिताको विद्यार्थी हुँ। तपाईँहरूको मेहनत, यो सरकारले पत्रकारलाई हेर्ने दृष्टि र तपाईँहरूको ज्याला पनि नदिने यो प्रवृत्ति मैले राम्ररी बुझेको छु। म आफै पनि एउटा पत्रकारिताको विद्यार्थी हुँ, इन्टर्न गरेको छु। तर तपाईँहरूले यो सूचना देशव्यापी रूपमा फैलाइदिनु पर्यो पत्रकार साथीहरू कि त्यति बेलाका जनमुक्ति सेनामा हिँडेका हाम्रा बाबाहरू पनि जम्मा 16, 17, 18 वर्ष, 15 वर्षका थिए। उनीहरू पनि देश परिवर्तनै गर्न हिँडेका थिए। उनीहरूलाई आतङ्कवादको ट्याग लगाइदियो। र अहिले जेनजी जति पनि लडे नि केही वर्षमा उनीहरूलाई नै आतङ्कवादी भनेर यो सरकारले घोषणा गर्छ। केपी ओलीज्यूले ती आतङ्कवादीहरूले गरे, विदेशी शक्तिबाट परिचालित थिए भनेर भन्ने छन्, किनकि उनीहरू क्रान्तिकारी र परिवर्तनकारीलाई आतङ्कवादी भन्ने काङ्ग्रेस र एमालेको पुरानो बानी हो। तपाईँलाई थाहा छैन होला, त्यति बेला माओवादी केन्द्रका जति पनि जनमुक्ति सेनाका लडाकु थिए 15-16 वर्षका थिए। त्यति बेला उनीहरूलाई टाउको मूल्य तोक्ने माओवादी लडाकु मेरो बाबा सँगसँगै हिँड्ने केटीलाई 7-8 जना शाही सेनाले बलात्कार गरे र यो गर्न लाउने यिनीहरू नै हुन्। क्रान्तिकारीहरूलाई दबाउन यिनीहरूलाई पहिल्यैदेखि आउँछ। त्यही कारण आफ्नो माओवादी केन्द्रको मात्र नभएर हामी देशभरिका भ्रष्टाचारको विरुद्ध शङ्खनाद गर्नेछौँ। त्यसको लागि प्राण त्याग्न परे पनि स्मृति तिमल्सिना तयार छ। त्यही भएर नै रेड फोर्सका सम्पूर्ण जिल्ला संयोजकहरू पनि तयार भएर हामी मृत्यु अँगाल्न आएका हौँ। कमरेडहरू, साथीहरू, जति पनि पत्रकार साथी हुनुहुन्छ, हामी परिवर्तन गर्न गफ लाउन आएको होइन। यदि यो देश परिवर्तन गर्न, देशमा आर्थिक क्रान्ति ल्याउन, यो देशको भ्रष्टाचार सक्नको लागि हामी मर्न परेछ भने पनि हाँसी हाँसी गोली खाने पहिलो अनुहार पूर्व जनमुक्ति सेनाको छोरी स्मृति तिमल्सिना नै हुनेछ। ल, जेनजेड रेड फोर्स नेपाल आम युवाको भावना, आकांक्षा र साहसबाट जन्मिएको परिवर्तनको सम्भाग हो। राजनीतिक शक्ति हो। यो केवल आन्दोलन होइन, यो सशक्त रूपान्तरणको आवाज हो, जहाँ नयाँ पुस्ता आफ्ना माग सडक मात्र होइन, नीतिमा परिणत गर्न उठेको छन्। हामी जेनजी पुस्ताको सामूहिक सोच, असन्तोष र आशालाई एउटै दिशामा मोड्दैछौँ। उत्तरदायी नेतृत्व, पारदर्शी शासन, न्यायपूर्ण समाज र निर्माणतर्फ हाम्रो दृष्टि स्पष्ट छ। स्थायित्व, उत्तरदायित्व र जनताको प्रत्यक्ष अधिकारमा आधारित नयाँ राजनीतिक संस्कृति निर्माणमा हामी विश्वस्त छौँ। राष्ट्रको नेतृत्व जनताकै हातमा हुनुपर्छ। प्रत्येक निर्माण प्रभावकारी शासन, अवसर, पारदर्शिता, न्यायमा आधारित हुनुपर्छ। जेनजेड रेड फोर्स नेपाल नयाँ पुस्ताको चेतना, ऊर्जा, इमान्दारिताको प्रतीक हो, जसले पुरानो राजनीतिक संस्कृतिलाई विस्थापित गर्दै इमान्दार नेतृत्वलाई जगाउनको निमित्त आधारित नयाँ युगको सुरुवात गर्न प्रतिबद्धता छ। हाम्रा एजेन्डाहरू: 1, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली। तपाईहरूलाई थाहा नै होला, जुन जेनजीले अहिले उठाइरहेको आवाज यो 20 वर्ष अगाडि माओवादी केन्द्रले उठायो। त्यति बेला तत्कालीन एमाले र काङ्ग्रेसले माओवादीलाई यो उठाउन नदिन प्रचण्डले सिङ्गापुर जस्तो देश बनाउँछु भनेका थिए। तर त्यति बेला प्रत्यक्ष निर्वाचित कार्यकारी आएसी बनाउँछु भनेका थिए र हाम्रो सुप्रिम कमान्डरबाट एउटा मिस्टेक भयो कि उनी जङ्गलमा त क्रान्ति गर्न सफल हुनुभयो, तर राजनीतिमा केपी ओली जस्ता चण्डालले उनलाई हराउन मौका नछोडेर हामीले यो हाम्रो एजेन्डा प्रत्यक्ष कार्यकारीलाई भुल्यौँ, हाम्रा शहीदहरूको सपनालाई भुल्यौँ। यसलाई अब रेड फोर्सले पुरा गर्नेछ। नेपालमा दीर्घकालीन अस्थिरताबाट ग्रस्त छ। बारम्बार सरकार परिवर्तन र नीति निरन्तरताको अभावले विकास रोकेको छ। समाधानको रूपमा जनताबाट सिधै निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छौँ। राष्ट्रपतिलाई स्पष्ट जनादेशका आधारमा शासनको जिम्मेवारी र मन्त्रालय दक्ष विज्ञहरूबाट मन्त्रीमण्डल गठन हुनुपर्छ। 2, पूर्ण समानुपातिक निर्वाचन प्रणाली। हालको प्रणालीमा पैसा र पहुँचको प्रभाव बढी छ। हामी पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्ने माग गर्छौँ जसले प्रत्येक मतको समान मूल्य सुनिश्चित गर्छ। साना दल, महिला, दलित, आदिवासी, जनजाति र प्रतिनिधित्वविहीनहरूको समूहको आवाज संसदमा पुग्छ। विचार नीतिले प्रतिस्पर्धा गर्छ, पैसाले होइन। तपाईहरुलाई थाहा नै छ, आजको दिनमा एउटा सांसद लड्नको लागि तपाईँको गोजीमा 5 करोड छैन भने तपाईँ लड्न सक्नुहुन्न। कसैले पनि म भ्रष्टाचार गर्दिनँ, म सामान्य परिवारबाट आएर म सांसद लड्दैछु भनेर भन्छन् भने तपाईँ एकपल्ट त्यसलाई गएर हान्दा हुन्छ, किनकि 4-5 करोडको गड्डी बिना यहाँ सांसद कोही पनि छैनन्। प्रत्येक सांसद जुन छ कसैले 10 करोड 15 करोडसम्म यो देशमा एउटा सांसदको चुनाव लड्नलाई खर्च गर्नुपर्ने हुन्छ। सामान्य 2 लाखमा त यहाँ कोही पनि सांसद बन्ने स्थिति नै छैन। साधारण जनताका छोराछोरी, हामी जस्तो सर्वहारा वर्गका छोराछोरी यो व्यवस्था र यो प्रणालीबाट हामी राम्रो नेता त के राम्रो नेतृत्व पनि बन्न सक्दैनौँ, किनकि यसले हामीलाई सुरुमै भ्रष्टाचारी बनाउँछ। चुनाव लड्नलाई करोडौँ खर्च गरेर आइसकेपछि उनीहरूले आफ्नो इन्भेस्टमेन्ट त जनताबाट नै उठाउने हो।